हेटौंडामा डाेजर आतंक सुरु। हेटौंडा महानगरपालिकामा डाेजर आतंक सुरु भएको छ। सर्वसाधारणको घरहरू भत्काउन थालेको छ महानगरपालिकाले। हेटौंडा महानगरपालिकाले सर्वसाधारणको घरहरू हेटौंडामा भत्काउन थालेका छन् र नेपाल सरकारका सडक तथा सहरी विकास तथा सडक विभागका मन्त्री जो छन् कुलमान घिसिङ, कुलमान घिसिङको सहायता र कुलमान घिसिङको सपोर्ट र सहयोगमा हेटौंडा महानगरपालिकामा बनेका जुन घरहरू छ, सडक अतिक्रमण गरेर बनाइएका र सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका घरहरू, टहराहरू र भवनहरू भत्काउने काम सुरु भएको छ। र यसो हेर्दाखेरि सडक चौडाइ बनाउनु र सरकारी जग्गा अतिक्रमण जुन भएको छ त्यो जग्गा सरकारले लिनु त्यो राम्रै देखिए तापनि त्यहाँनिरका स्थानीयहरू र सर्वसाधारणहरू भने मारमा परेका छन्। त्यहाँनिर महानगरपालिका जुन हेटौंडा महानगरपालिका छ त्यो महानगरपालिकाले 15 दिनको सूचना दिएका थिए ती स्थानीयवासीहरूलाई, हेटौंडाका सहरीवासीहरूलाई 15 दिनभित्र आफ्नो घरहरू हटाउनु, सामानहरू हटाउनु भनेर। तर त्यहाँका स्थानीयहरूले अब त्यहाँनिर 3-4 तले बिल्डिङहरू बनाएका थिए। 3-4 तलेहरू बिल्डिङहरू बनाउँदाखेरि खाइ नखाइ बनाएका बिल्डिङहरू कसरी हटाउने, आफ्नो जग्गालाई कहाँ के कसरी गर्ने र कहाँ जाने भन्ने दोधार भएको कारणले गर्दाखेरि स्थानीयहरूले 15 दिनभित्र आफ्नो घरहरू, भवनहरू हटाउन सकेनन्। तर महानगरपालिकाले निर्दयपना तरिकाले अथवा कुरपाना तरिकाले मानवता नसोचिकन त्यहाँका ठुल्ठुला भवनहरू, ठुल्ठुला घरहरू धमाधम आजदेखि भत्काउन थालेको छ। र यसो हेर्दाखेरि महानगरपालिकाले ठिक गरे जस्तो लागे तापनि त्यहाँनिरका स्थानीय बासिन्दाहरू र हेटौंडा बासिन्दाहरूले वर्षौंदेखि खाइ नखाई जमाएका पैसाहरू, थुपारेका पैसाहरूले, खाइ नखाई जो गरेको पैसाहरू, बचाएको पैसाहरूले आफ्नो जग्गा किनेका छन् र घरहरू बनाएका छन् र दुःख गरेर त्यो घरहरू बनाएका छन्। तर एक्कासी महानगरपालिकाले यो घरहरू बाटोमा परो अथवा सरकारी जग्गामा परो, सडक विभागमा परो भनेर त्यो घरहरू भत्काउनु भनेको धेरै नै दुःख लाग्दो कुरा हो र धेरै नराम्रो कुरा हो। किनभने सर्वसाधारणले खाइ नखाई बनाएको घरहरू यसरी भत्काउनु भनेको धेरै नै यो नराम्रो कुराहरू हो। आज हेटौंडा महानगरपालिकाले त्यहाँनिरका जुन सडकमा परेका जग्गाहरू, सडकमा परेका घरहरू र सरकारी जग्गामा परेका घरहरू झन्डै झन्डै हेटौंडाको त्यो सडकहरूमा झन्डै झन्डै 531वटा घरहरू परेका छन्, जुन हेटौंडा महानगरपालिकाले भत्काउन खोजिरहेको छ र आजदेखि भत्काउने प्रक्रिया सुरु गरिसकेको छ र आजदेखि भत्काएको छ। यो हेर्दाखेरि महानगरपालिकाले ठिक गरे जस्तो लागे तापनि त्यहाँका स्थानीय जनताहरू र हेटौंडावासीहरू धेरै मारमा र दुःखमा छन्। किनभने नेपाल सरकारले कुनै पनि उनीहरूलाई उचित ठाउँ, उचित क्षतिपूर्ति नदिइकन त्यसरी घरहरू भत्काउनु र त्यसरी घरहरू त्यहाँदेखि हटाउनु अथवा भत्काउनु, जनताको रोजीरोटीमाथि, जनताको सम्पत्तिहरूमाथि यसरी दोहन गर्नु र नष्ट गर्नु भनेको यो धेरै नै दुःख लाग्दो कुरा अथवा नराम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारले पहिला त्यहाँका बासिन्दाहरूलाई उचित क्षतिपूर्ति अथवा उचित स्थान र उचित ठाउँमा तिनीहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो र पुनरुत्थान गर्नु पर्थ्यो, अनि मात्रै त्यो घरहरू भत्काउनु पर्थ्यो र त्यो घरहरू हटाइनु पर्थ्यो। तर अब जसको त्यहाँ घर बनाएका छन्, जसको अरूतिर जग्गा छैन, घर छैन, उनीहरू अब कहाँ जाने, उनीहरू अब के गर्ने? त्यस कारणले गर्दाखेरि सरकारले दीर्घकालीन अथवा भविष्यलाई नसोचिकन यसरी जनताका सम्पत्तिहरू अथवा जनताका भवनहरू सडकमा परो अथवा सरकारी जग्गामा परो र सरकारले जनताको दुःख र जनताको पछिको बाटोहरू नसोचिकन भत्काउनु अथवा जनताको भविष्यमाथि खेलवाड गर्नु अथवा जनताको भविष्यको निम्ति नसोच्नु भनेको यो दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि सहरी विकास पूर्वाधार मन्त्री जुन अहिले कुलमान घिसिङ छन्, उनले सोच्नु पर्थ्यो कि अथवा हेटौंडा महानगरपालिका प्रमुखले सोच्नु पर्थ्यो कि पहिला हेटौंडावासीहरूलाई जुन सडकमा परेका घरहरू छन् तिनीहरूलाई क्षतिपूर्ति दिने, उचित स्थान दिने र उचित ठाउँमा उनीहरूलाई बसाइसराई गराउने त्यो कुराहरू पहिला व्यवस्थापन गर्नु पर्थ्यो, अनि मात्रै तिनीहरूलाई त्यहाँदेखि हटाएर त्यो घरहरू भत्काउनु पर्थ्यो। तर 15 दिनको समय दिएर उनीहरूलाई अब 15 दिनको समय दिए पछाडि त्यो जनताहरू त्यहाँबाट कहाँ जाने, त्यो बासिन्दाहरू कहाँ जाने? कसैको त अरूतिर जग्गै छैन, अरूतिर घरै छैन अथवा सम्पत्ति छैन, त्यही सम्पत्तिको नाममा जसो तसो जोडेको घर मात्रै थियो, त्यो घर पनि नगरपालिकाले धमाधम डाेजर चलाएर भत्काउँदै गर्दाखेरि अब सोच्नुहोस् अब कस्तो अप्ठ्यारोमा छन् त्यहाँको बासिन्दाहरू। त्यस कारणले गर्दाखेरि सरकारले विकासको नाम भनेर, विकासको काम भनेर जनतालाई दुःख दिनु, जनतालाई मर्कामा पार्नु, जनताको पेटमा लात हान्नु, जनताको भविष्यमाथि खेलवाड गर्नु त्यो धेरै नै नराम्रो कुरा हो र धेरै त्यो अनैतिक काम पनि हो। सरकार भनेको जनताको सेवक हो र जनताको हितमा उसले काम गर्नुपर्ने, जनताको भलाइ र जनताको भविष्य र जनताको इच्छा अथवा जनतालाई फाइदा हुने काम गर्नुपर्ने हो सरकार भनेको। तर सरकारले नै जनतामाथि यसरी शोषण र जनतालाई नै यसरी नै दुःख तकलिफ दियो भने कसरी त्यो सरकार बन्यो? त्यस कारणले गर्दाखेरि दीर्घकालीन रूपमा जनतालाई सुख सुविधा अथवा उचित व्यवस्थापन नगरिकन त्यसरी हटाउनु भत्काउनु त्यो धेरै नै दुःख लाग्दो कुरा र पीडादायक कुरा हो र त्यो धेरै नै नराम्रो क्रियाकलाप हो। त्यस कारणले गर्दाखेरि पहिलाका सरकारहरूले कुनै पनि संरचनाहरू यसरी भत्काएका थिएनन्। बाटोको नाममा सरकारी जग्गाको नाममा भनेर जनतालाई दुःख दिएका थिएनन्, घरहरू भत्काएका थिएनन्, टहराहरू भत्काइदिएका थिएनन्, तर उनीहरूलाई आफ्नो व्यवसाय अथवा आफ्नो रोजीरोटी पाल्ने अधिकार दिइरहेका थिए। तर अहिलेको एक्कासी यो स्थानीय सरकार आएदेखि जनताहरूलाई दुःख दिने, खेदाउने, भत्काउने क्रियाकलापहरू भइरहेको छ र जेनजी आन्दोलन पछाडिदेखि कुनै त्यस्तो भत्काउने काम भएको थिएन। तर जेनजी आन्दोलन यता पछाडि कुलमान घिसिङ ऊर्जा मन्त्री तथा सहरी विकास मन्त्री भए लगत्तै यो हेटौँडा महानगरपालिकाले यस्तो कदम चाल्नु भनेको धेरै नै निन्दनीय र दुःखद कुरा हो। विकासको नाम अथवा विकास र समृद्धिको नाम लिएर यसरी जनतालाई दुःख दिनु, जनताको घर भत्काउनु, जनताको रोजीरोटी खोज्नु भनेको धेरै नै यो आपत्तिजनक कुरा हो। त्यस कारणले गर्दाखेरि आज हेटौँडा महानगरपालिका र सहरी विकास मन्त्री कुलमान घिसिङ जो ऊर्जा मन्त्री पनि छन्, उनको समन्वयमा जुन आज त्यो हेटौँडाका घरहरू भत्काउने काम सुरु भएको छ, जो 531 घरहरू छन् त्यो घरहरू भत्काउन काम सरकार र स्थानीय सरकारले गरिरहेको छ। त्यसको विरोधमा त्यहाँका घरधनीहरू र त्यहाँका स्थानीयहरू आज उत्रेका छन्। त्यसको विरोधमा हामीलाई क्षतिपूर्ति नदिई ठाउँ नसारिकन यसरी भत्काउनु भनेको धेरै नै नराम्रो कुरा हो भन्दै त्यहाँ विरोध प्रदर्शन गरेका छन् र त्यहाँनिरका महानगरपालिकाको कार्यालय घेराउ गरेका छन् र कुलमान घिसिङको धेरै नै विरोध गरेका छन्। र यसरी कुलमान घिसिङ अहिले देशको राम्रो एउटा असल नेता र असल कर्मचारी भनेर चिनिएका थिए, तर कुलमान घिसिङले आफै जनतालाई दुःख दिएर आफ्नो नाम आफै खराब गरिरहेका छन् र आफ्नो छवि आफै खराब गरिरहेका छन्। तर जनतालाई सुख सुविधा दिनुपर्ने हो, त्यहाँनिर उचित भनौँ क्षतिपूर्ति दिएर सार्नुपर्ने हो। विकासको नाममा जनताका ठुल्ठुला घरहरू भवनहरू भत्काउनु त त्यो राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यहाँका जनताहरू अहिले विरोध प्रदर्शनमा उत्रेका छन्, नगरपालिका घेराउ पनि गरेका छन् र कुलमान घिसिङलाई नराम्रो पनि भनिरहेका छन्, राजीनामा दिनु पनि दबाब गरिरहेका छन्। स्थानीय सरकारहरूले त्यहाँनिरको गरेको गतिविधिहरू, डोजर आतङ्कहरू जो छ, त्यहाँका स्थानीय वासीहरू, हेटौँडावासीहरू धेरै दुखित र धेरै तकलिफमा छन्। उनीहरूले यस्तो नराम्रो क्रियाकलापहरू, यस्तो डोजर आतङ्क चलाउनु हुँदैन, हामीलाई क्षतिपूर्ति चाहिन्छ नत्र हामीलाई हटाउन पाइँदैन, किनभने हामीले त वर्षौँदेखि बसिआएको हौँ भनेर त्यहाँका स्थानीयहरूले गुनासो गरेका छन् र भनेका पनि छन्। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार र नेपाल सरकारको चाँडोभन्दा चाँडो ध्यान जाओस्, त्यहाँ हेटौँडावासीहरूलाई उचित व्यवस्थापन र उचित क्षतिपूर्ति नदिकन घरहरू भत्काउन अथवा घरहरू त्यहाँदेखि हटाउन त्यो नहटाओस् र तिनीहरूलाई उचित क्षतिपूर्ति र व्यवस्थापन गरेर मात्रै हटाओस्। किनभने यसरी एक्कासी हटाउनु र एक्कासी उनीहरूलाई त्यहाँबाट लखेट्नु, घर भत्काउनु भनेको धेरै नै यो जनताको जिन्दगीमाथि अथवा भविष्यमाथि खेलवाड हो। त्यस कारणले गर्दाखेरि सुशीला कार्की नेतृत्वको सरकारले पनि यसमा होस पुर्याउनुपर्छ र सुशीला कार्की नेतृत्वको सरकारले पनि जनताप्रति गर्नुपर्ने दायित्व र जनतालाई दिनुपर्ने न्याय अधिकार र बाँच्न पाउने अधिकार, खान लाउन पाउने अधिकार, सबै त्यो अधिकारको हनन गर्नु हुँदैन यो सरकारले पनि। त्यस कारणले गर्दाखेरि त्यो सरकार त्यो हेटौँडावासीको तर्फ नजर जाओस् र उनीहरूलाई उचित व्यवस्थापन, उचित क्षतिपूर्ति दिइयोस् र त्यहाँबाट हटाइयोस्। त्यसो भएन भने त्यहाँका घरहरू भवनहरू भत्काउनु स्थानीय सरकार र सरकारले नगरोस्, भत्काउन चेष्टा नगरोस्। किनभने नेता भनेका, मन्त्री भनेका जनताको सेवक हुन्, शासक होइनन्। त्यसकारण यो कुराहरू बुझ्नुपर्छ। जनताले नै शासक बनाउँछन् र जनताले नै खुट्टामुनि बनाउँछन् भनेर यो हेक्का सरकार र मन्त्रीहरू र स्थानीयवासीहरूलाई, स्थानीय मन्त्री अथवा स्थानीय सरकारलाई यो हेक्का रहोस्।